ल, यो क्वेसन दिएको छ। ल यता हेर, यहाँ हेर है त, यो क्वेसनको सल्युसन गरौँ अब हामी। के दिएछ हेर है, sine A equals to 3/5 दिएछ। हेर त, साइन ए इक्वल्स टु, यहाँ हेर त, साइन ए इक्वल्स टु कति दिएको छ? 3/5 दिएको छ। त्यस्तै साइन बी इक्वल्स टु, यहाँ हेर त, साइन बी इक्वल्स टु कति दिएको छ? साइन बी भनेको 12 बाई कति हो? 12/13 दिएको छ। अनि हेर, त्यस्तै फेरि कस ए भनेको कति दिएछ? Cos A is equals to हाम्रो कति दिएछ? 4/5 दिएछ। त्यस्तै फेरि कस बी भनेको कति दिएछ? कस बी भनेको हाम्रो 5/13 दिएको छ भने अब हेर त, हामीलाई के भनेको छ? प्रुभ that, यहाँ हेर है, क्वेसनले यस्तो भनेछ, प्रुभ that के भनेको छ हेर त, tan A plus tan B upon 1 minus tan A tan B is equals to minus 63/16 भनेको छ। ल हेर है, टेन ए प्लस, यहाँ हेर त के भनेछ, टेन बी देखिन्छ पछाडि, टेन बी होल अपन के भनेछ? Whole upon 1 minus tan A tan B बराबर कति हुन्छ भनेछ? माइनसको 63 बाई कति भनेछ? 16 भनेछ भने ल, यो अदितिले सोधेको क्वेसनको सल्युसन अब हामीले कसरी गर्ने? ल हेर, सबैभन्दा पहिला के दिएछ भन्ने कुरा हेर। गिभन कुरा यो दिएछ, साइन ए बराबर यति दिएछ, साइन बी बराबर यति दिएछ, कस ए बराबर यो दिएछ, कस बी बराबर यो दिएछ। अनि यो कुरा चाहिँ हामीलाई के गर्नु भनेछ? यो कुरा हामीलाई प्रुभ गर्न भनेछ भने यस्तो क्वेसनको सल्युसन हामीले कसरी गर्ने? ल हेर है, अप्ठ्यारो मान्न पर्दैन। जस्तै हामीलाई के थाहा छ भन्दा, जस्तै यहाँ हेर न, हामीले यत्रो ट्रिग्नोमेट्री पढेर आउँदा हामीले के पढेछौँ भन्दाखेरि यहाँ हेर त, जस्तै हामीले साइन भनेको, कस भनेको, टेन भनेको रिलेसन हामीले मजाले डिफाइन गरेर आइसकेका छौँ। यहाँ हेर, अब जस्तै हेर त, यो जुन टेन ए छ, यो टेन एलाई मैले के भन्न पाएँ? यसलाई मैले sine A upon cos A भन्न पाएँ कि पाएन? पाएँ। यसमा कसैलाई समस्या छ? यसमा कसैलाई पनि समस्या छैन। त्यसो भए टेन बी भनेको मैले के भन्न पाएँ? Sine B upon cos B भन्न पाएँ। भनेपछि जहाँ जहाँ मेरो टेन ए छ त्यहाँ मैले sine A upon cos A राख्दैछु, जहाँ जहाँ मेरो टेन बी छ त्यहाँ मैले sine B upon cos B राख्दैछु। किन यस्तो गर्दैछु भन्दा जस्तै मलाई क्वेसनमा के दिएको छ? मलाई क्वेसनमा साइन र कसको रूपमा मात्र भ्यालु दिएछ, टेनको रूपमा भ्यालु दिएछ छैन। यदि टेनको इन टर्म्स अफ टेन दिएको भए मैले डाइरेक्टली भ्यालु राखेर गर्थेँ, तर इन टर्म्स अफ टेन नदिएर मलाई के गरेको छ? साइन र कसको रूपमा मात्र भ्यालु दिएको छ भने हामीले के गर्नुपर्छ? जे जति यो टेन छ यो सबैलाई हामीले साइन र कसको रेसियोमा के गर्नु पर्यो? कन्भर्ट गर्नु पर्यो। त्यस कारण यहाँ हेर त, टेकिङ लेफ्ट ह्यान्ड साइड, यहाँ हेर है, टेकिङ लेफ्ट ह्यान्ड साइड लेखेर यसरी पुरै ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। Taking left hand side equals to, यहाँ हेर त के दिएछ यो टेन ए, हेर है, tan A plus tan B whole upon के दिएछ? 1 माइनस टेन ए, अनि त्यस्तै मल्टिप्लाईमा के दिएछ? टेन बी दिएछ। यो कुरा हाम्रो भयो। अब हेर, यहाँ हेर है, यो टेन ए भनेको हेर, यो इक्वल्स टु ख्याल गर्नुपर्छ। हेर, टेन ए भनेको मैले के गर्दैछु? टेन ए भनेको मेरो साइन ए अपन मैले के गर्दैछु? कस ए गर्दैछु। प्लस यो टेन बी भनेको मैले के गर्दैछु? साइन बी अपन मैले कति गर्दैछु? कस बी गर्दैछु। यो होल भयो। यहाँ हेर है, यसरी होलको बिचबाट, यसरी इजिकल्स टुको बिचबाट यो लाइन गएको राम्रो हुन्छ है। धेरै माथिबाट धेरै तलबाट भन्दा पनि आसपासबाट गएको राम्रो हुन्छ। फेरि 1 भनेको मैले के राख्दैछु? 1 राख्दैछु। माइनस यहाँ हेर त, टेन ए भनेको के राख्ने होला? टेन ए भनेको sine A by cos A राख्ने हो। फेरि इन्टु छ, यहाँ हेर है, इन्टु छ। टेन बी भनेको मैले के राख्नु पर्ने भयो? साइन बी अपन मैले कति राख्दैछु? कस बी राख्दैछु। यहाँसम्म स्पष्टसँग बुझिन्छ होला। अब हेर, त्यसो भए अब बाँकी रहेको हिसाब हामी यता गरौँ। यहाँ हेर त, साइन ए भनेको कति दिएछ? साइन ए भनेको 3/5 दिएछ। हेर त, 3/5 भयो साइन ए भनेको। होल अपन कति छ? अपनको यहाँ हेर त, अलिकति लामो लेख्दैछु। कस भनेको कति दिएछ? कस ए हेर, कस ए भनेको कति दिएछ? 4/5 दिएछ। अब 4 बाई हामीले कति गर्नु पर्यो? 5 गर्नु पर्यो। त्यस्तै फेरि के छ? प्लस छ। प्लस साइन बी भनेको कति दिएछ? साइन बी भनेको 12/13 दिएछ। 12 बाई कति दिएछ? 13 डिभाइडेड बाई, हेर त, कस बी भनेको कति दिएछ? कस बी भनेको हाम्रो 5/13 दिएको छ। 5/13 दिएको छ भने अब हेर है, अब यो त हाम्रो माथिपट्टिको पोर्सन भयो, यसलाई हामी यसरी डिभाइजर लगाउँछौँ। यहाँ हेर, यो इक्वल्स टु यहाँ छ भन्ने बुझ है। अब यो धरको मैले अहिले यहाँ छुट्याउनलाई मात्र बुझाएको, देखाएको मात्र हो। त्यसपछि यहाँ हेर त, अब हामी के गर्दैछौँ? यो 1 माइनस तलपट्टि पनि त्यस्तै गर्दैछौँ। 1 माइनस भन त, साइन ए भनेको कति छ? साइन ए भनेको हाम्रो 3/5 छ, होल अपन कस ए भनेको हाम्रो कति छ? 4/5 छ। त्यस्तै प्लस भयो, साइन बी भनेको हाम्रो 12/13 छ, अनि त्यस्तै कस बी भनेको हाम्रो कति छ? 5/13 छ। यहाँसम्म कसैलाई पनि समस्या छैन होला। अब हेर त, यो जुन 1 माइनस छ यो यहाँ नभएर कहाँ हो? यो 1 माइनस यहाँ हो, ठिक छ। अब हेर के गर्न पाइन्छ भन्दाखेरि अब म तिमीहरूलाई एउटा यहाँ यत्तिकै सिकाइदिन्छु। यहाँ हेर त, यो 5 र यो 5 डिभाइजरमा भएर क्यान्सल गर्न पाइन्छ, यो 13 र यो 13 पनि क्यान्सल गर्न पाइन्छ, यो 5 र यो 5 पनि क्यान्सल गर्न पाइन्छ, यो 13 र यो 13 पनि क्यान्सल गर्न पाइन्छ भने अब हेर त रिमाइन्डर के रह्यो, हेर है रिमेनिङ के रह्यो भन्दाखेरि माथिबाट 3/4 मात्र बाँकी रह्यो, 3/4 बाँकी रह्यो, प्लसको प्लस बाँकी रह्यो, यहाँबाट 12/5 बाँकी रह्यो, 12 अपन कति बाँकी रह्यो, 5 बाँकी रह्यो। त्यस्तै यहाँ हेर त यो इक्वल्स टु यहाँ दिनु पर्यो, यहाँ दिनु पर्यो। अब यहाँ 1 माइनस कति भयो, 3/4 टाइम्स हो यो मल्टिप्लाई, यहाँ प्लस होइन है, यहाँ के होइन, यहाँ प्लस होइन, यहाँ मल्टिप्लाई हो है, यो प्लस जस्तो देखिएछ, यहाँ मैले प्लस भनेको होला त्यहाँ झुकेर, तर यो मल्टिप्लाई हो, मल्टिप्लाई 12/5 बाँकी रह्यो, 12 बाई कति बाँकी रह्यो, 5 बाँकी रह्यो है। यहाँसम्म बुझिन्छ। अब हेर, अब त्यसपछि के गर्ने हो, त्यसपछि हामी एलसिएम लिने हो। यहाँ हेर, यहाँ हेर त हामी यही गर्दैछौँ। हेर है, यो 4 5 चाहिँ कति हुन्छ, यो 4 5 चाहिँ 20 हुन्छ, यहाँ देखिन्छ तिमीहरूले देख्छौ, यहाँ 4 5 चाहिँ कति हुन्छ, 4 5 चाहिँ 20 हुन्छ। ल हेर, त्यसो भए अब एलसिएम 20 आयो भने 20ले 4लाई डिभाइड गर्दा कति हुन्छ, 5 बाँकी रहन्छ, त्यो 5ले माथिपट्टिको मल्टिप्लाई गर्ने भयो, 5 इन्टु 3 हुने भयो, प्लस 20ले 5लाई डिभाइड गर्दाखेरि 4 बाँकी रहन्छ, 4ले माथिपट्टि 12लाई के गर्ने भयो, 4 इन्टु 12 गर्ने भयो। यहाँसम्म तिमीहरूले स्पष्टसँग बुझ्छौ होला, यो माथिको कुरा भयो, यो इक्वल्स टु हेर त हामी यहाँ लगाउँछौँ हेर है, किनकि मेन डिभाइजरको लाइन हाम्रो यहाँ छ। त्यस्तै यहाँ हेर त यो 1को 1 राख्दैछौँ, माइनसको माइनस 3 इन्टु 12 भनेको कति हुन्छ, 36 हुन्छ, डिभाइडेड बाई 4 5 चाहिँ कति हुन्छ, 4 5 चाहिँ हाम्रो 20। अब तिमीहरूले यहीँ 20 20 काटौला, फेरि पाइँदैन है त्यस्तो गर्न। अब हामी यतापट्टि गर्छौँ है, देखिन्न होला त्यहाँ। हेर 5 3 चाहिँ कति भयो, 15 भयो, 5 3 चाहिँ कति भयो, 15 प्लस 4 इन्टु 12 भनेको कति हुन्छ, 4 12 के 12, 12 दुना 24, 12 3 36, 12 चौको 48, 48 हुन्छ है। अनि डिभाइडेड बाई यहाँ हेर त कति छ, 20 छ, 20को कति भयो, 20। अब हेर 20ले 1लाई मल्टिप्लाई गरेर हेर है, सजिलो तरिका सिकाइदिन्छु मैले, होल अपन राख त पहिला, नत्र अहिले कन्फ्युज हुन्छ फेरि। 20ले 1लाई मल्टिप्लाई गर्दा कति भयो, 20 माइनस 36को 36 डिभाइडेड बाई कति भयो, 20। यो एलसिएम लिएको है, बुझ है। 21 जा 20 भयो, माइनस 36 जस्ता तस्तै छ, 20 भनेको हाम्रो एलसिएम आएको। अब भने यो 20 र यो 20 हामीले क्यान्सल गर्न पाइन्छ। अब के बाँकी रह्यो, यहाँ हेर त माथिबाट 15 प्लस 48 भनेको 8 5 भनेपछि 13, 4 1 5 भनेपछि 6 भनेपछि माथिबाट कति बाँकी रह्यो, 63 बाँकी रह्यो। 20 माइनस 36 भनेको माइनसको 16 बाँकी रह्यो। अब तिमीलाई चाहे माइनस 63 बाई 16 प्रुभ गर्न भनोस्, या चाहिँ माइनस 63 होल अपन 16 भनोस्, या 63 बाई माइनसको 16 भनोस्, यो तिनटै भनेको कुरा के हो, त्यो तिनटै भनेको एउटै हो। त्यस कारण हामी के गरिदिन्छौँ, यसलाई हामी माइनस 63 बाई 16 हामीले के गर्छौँ, आरएचएस प्रुभड भनेर हामीले यसरी लेख्छौँ है। यो सायद 10 सेटको क्वेसन होला होइन, सेट प्र्याक्टिस गर्दाखेरिको क्वेसन हो। आशा छ तिमीहरूले बुझ्यौ होला, बुझिन्छ यो? ल भन, कसैलाई कहीँ समस्या छ? सौरभ बुझिन्छ? कहीँ बुझिन्छ? कहाँ समस्या छ? कहीँ समस्या छैन। कमलस कहीँ समस्या छ? अर्पण, अदिति भन, सृष्टि बुझिन्छ? सुस्मिता कहीँ समस्या छ? अन्सु ल भन, कसैलाई समस्या छ? छ नानी तिमीलाई बुझ्यौ? एलसिएम लिएको बुझ्यौ? यहाँ बुझिन्छ? हेर है, यस्तै क्यालकुलेसनमा हो तिमीहरूको बिग्रिने। तिमीहरूले यहाँसम्म भ्यालु राख्नेसम्म काट्नेसम्म गर्छौ, यो एलसिएम लिनेमा थोरै दुई तिनचोटि तिमीहरूले यसलाई प्र्याक्टिस गर्यो भने यो जानिन्छ। अमृत सकिन्छ नि गर्न? संयोग ल कसैलाई समस्या छ भने भन, सबैजनाको नाम लिने भने 1 घन्टा यहीँ जान्छ। ल भन, कसैलाई पनि समस्या छ भने भन है। ल योभन्दा तलपट्टि, यो त ए नम्बरको क्वेसन होला, योभन्दा तलपट्टि बी नम्बरको क्वेसन छ भने त्यसलाई सल्भ गर है त सबैले।